किन तरिका होइन? किन तरिका होइन? किन तरिका होइन?
मर्यादाको पनि एउटा हद हुन्छ नि। तपाईँ
मर्यादाको कसरी मर्यादा? कसरी मर्यादा राख्ने?
मर्यादाको कुरा गर्ने हो भने त उपमेयरको नाम किन मेटिन भने मेटिनु भएन नि त।
एकदम राम्रो, योभन्दा राम्रो केही हुन सक्दैन। योभन्दा राम्रो अरू केही पनि हुन सक्दैन।
सम्पत्ति
योभन्दा राम्रो केही पनि हुन सक्दैन। राम्रो केही पनि हुन सक्दैन। मुर्दाबाद, ममता चौधरी मुर्दाबाद। ल भयो। योभन्दा अरू के?
प्रधानमन्त्री आयो बेला
मेरो मर्यादा कसले राख्यो? मेरो मर्यादा कसले राख्यो? मेरो मर्यादा कसले राख्यो? मेरो मर्यादा कसले राखेको छ? ल भन्नुहोस् त, मेरो मर्यादा कसले राखेको छ?
त्यो गर्नु भएन नि त।
मेरो मर्यादा कसले राखेको छ? मुर्दाबाद।
सबै ठाउँमा त्यो अब
त्यस्तो होइन।
के हुन्छ भन्छ?
मेरो मर्यादा कसले राखेको छ? मेरो मर्यादा कसले राखेको छ?
तपाईँले ममतासँग हो कि नगर प्रमुखसँग हो? पहिला त्यो कुरा गरौँ। व्यक्तिगत हो भने
तपाईँसँगै नै हो, अरूसँग होइन।
होइन नि त।
तपाईँसँगै नै हो, मेरो
आन्दोलन निकाल्ने हो
त्यस्ता कामहरू नगर्नु।
तपाईँ जानु आन्दोलन गर्नु उता।
बसेर छलफल गर्नु।
तपाईँ जानुहोस् न उता।
एउटा राम्रो कामको शिलान्यास गर्ने
राम्रो हुँदा हुँदै नराम्रो ल्याएको
उपमेयरका कारणले हामी कति बदनाम भएको छौँ, बोल्नै सकिरहेको
मेयर साहबको बदनामले, मेयरको कामले गर्दाखेरि यहाँ उपमेयर धेरै बदनाम भएको छ। पुरै बडी बदनाम भएको छ, पुरै बडी बदनाम भएको छ।
शिलान्यास लेख्ने बेलामा
सोच छैन, अलिकति त्यो परिवार हो कि एउटा त्यो परिवार हो, सदस्य अध्यक्ष सबै बसेर के गर्ने कसो गर्ने, सारा कब्जा गर्नु खोज्ने, दुनियाँ कब्जा गर्नु खोज्ने।
होइन नि त भनेको। सल्लाह भएर नि पछि
हामीले त मेयर साहब यति राम्रो कहिले दिन गनिरहेको छु, कति राम्रोसँग दिनहरू गइरहेछन् भनेर कति
ए मलाई राम्रो भन्ने पर्छ, तपाईँ राम्रो
मलाई पनि कसैले राम्रो भन्नु
त्यो के त्रुटि छ भने सजिलो नि, के हो र त्यो? अर्को बनाउला, के आवश्यक भयो? मेयर तथा उपमेयर लेखिदिउँ के आवश्यक? अब त्यो तोडेर फोडेर नराम्रो भाषा बोल्यो त कुनै साथी भएन नि त। यो गरिमा होइन क्या, आफ्नो बेइज्जती गर्ने कुरा हो।
हाम्रो पनि योगदान छ, थाहा छ?
कार्यपालिकामा कुरा गरौँला।
यो विषयमा भएपछि पछि सुधारौँला ल। सात
सुधार्नु अहिले भर्खर सुधार्नु पर्यो।
भर्खरै कहाँ हुने हो त यहाँ?
बाध्य गर्नु पर्यो नि।
त्यसलाई सजाउला के बहिनी, त्यो त्रुटि छ भनेपछि यो गभेडा नगरौँ क्या।
चिजमा उपमेयर अन्याय पर्छ नि, हामीले अन्याय कहाँ पाउने? ल भन्नु।
जुन चिजमा पनि त्यस्तै
काम गर्दाखेरि केही त्रुटि हुन्छ नि, त्यो त्रुटिलाई हामीले सजाउने हो नि।
उपमेयर अन्याय परेपछि सारा अरू महिलाहरू अन्याय
हिजो उहाँलाई भनिरहेको छु, मैले के अरे, मैले जानेरै तपाईँको नाम राखिनँ भनेर भन्नुभयो। डाइरेक्ट ठाडै भाषा प्रयोग गर्नुभयो नि।
न्याय पाउँला।
कार्यपालिका
कार्यपालिकामा कुरा हुन्छ नि।
उपमेयरलाई अपमान गर्ने मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। घोडाघोडी मेयर मुर्दाबाद,
जे पाए नबोल्नुहोस्,
मुर्दाबाद। अपमान, महिला भनेर अपमान गर्ने मुर्दाबाद, मुर्दाबाद।
होइन, कुनै पनि हो नि त, मेयर र वडा अध्यक्षको नाम राखेको ठाउँमा यो हामीलाई मेयरको मात्र राख्यो भन्ने आपत्तिको कुरा होइन, तर अरूको सबैको राखेको ठाउँमा उपमेयरको राखेको ठाउँमा
हजुर क्वेसन हो।
अर्को भने क्या निर्माण गर्नेमा हाम्रो 24 घन्टा लगान्छ यहाँ।
के
24 घन्टा खन्छु मैले दिए आउँछु खेल्छ खेल्छ मैले बनाएर दिएँ।
उपमेयरको छैन,
के कुरा गर्नुहुन्छ तपाईँ? बुझेर कुरा गर्नुहोस्। कहाँ मान्छे म तपाईँलाई चिन्दैन।
त्यसलाई भन्दा पनि सिस्टम
तपाईँहरूको को हो म चिन्दैन, तपाईँको लेख्नु म तपाईँलाई चिन्दैन। खालि नजानेको भेडा गर्नुहुन्छ तपाईँहरू। होइन, त्रुटि भयो भने मान्छेबाट त्रुटि हुन्छ, सही होला नि, के ल्याउनु पर्ने हो?
उपमेयरको यसमा नाम हुनु पर्यो भन्दा आपत्ति हो।
अब के हो?
नलेखेको अरे हिजो मैले
मैले जानेरै तपाईँको नाम लेखेन भनेपछि मुर्दाबाद, मुर्दाबाद, ममता चौधरी मुर्दाबाद, घोडाघोडी नगरपालिकाको मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आपत्ति कुरा
एउटा काम नगर्नु।
जे पायो बोल्ने।
जीवनभरि मेयर न्याय पाउँदैन, हामीले न्याय कहाँ पाउँछ? होइन?
यो कुनै साथ हो यो?
मेयर साहबको राखेको
नेपालमा त मैले देखाएको छैन है।
आफ्नो बेइज्जती आफै गर्ने। यस्तो पनि हुन्छ कहीँ?
हो कि होइन?
ल ठिक छ, काहीँ होइन केही कुरामा त्रुटि हुन्छ, त्यो सल्झाउँला, त्यो पत्थरलाई भगाएको
कहिले सच्याउने?
अध्यक्षको माथि
उसकै हुन्छ, त्यो सोपारीकै होइन।
के हो, भोलि कुरो गरौँला त भन्यौ त।
राख्दाखेरि त उमेरको राख्दा के हुन्छ के?
तपाईँहरू यथा स्थानमा बसेर कामलाई सुधार गर्न दिनुहोस्।
त्यो कुरो पछि
मनको धोको पुर्याइहाल्नुभयो, बुझ्ने मान्छेले बुझिहाल्नु भइसक्यो।
ल यसो गरौँ, सुन्नु,
धेरै कुरा नगरौँ।
12 वटामा मेरो नाम हुनुपर्छ, 12 वटामा यहाँ आउनु पर्यो, यहाँ म यहाँ हुन्छ भन्नु पर्दैन, यहाँ
म त सिस्टमले राख्ने हो, मेरो वडामा म नामसाम राख्दैन कसैको।
हजुरलाई दोषै छैन।
यहाँ सुन्नुहोस्, अरू ठाउँमा के हुन्छ सोधेर म त आफ्नो वडामा त्यो अनुसार राख्ने, कसैले राख भने राख्ने।
यहाँ अध्यक्षदेखि तल नाम छैन, अनि यहाँ ममता प्रसाद के अरे मेयर ममता प्रसाद, यहाँ उपमेयर प्रेम कुमारी थापा लेखेर सिरियली लेखेर के हुने 12 वटामा भनेको के मेरो आपत्ति यसमा आपत्ति छैन है।
त्यो राइट कुरा हो, त्यो ठिक हो, त्यो एकदम जायज भन्यो।
यहाँ चाहिँ मेरो नाम किन समेटिएन? कारण के? कारण के? मेरो इतिहास म जीवनभर यसमा चाहिँ आफ्नो पार्टीको समाजलाई दान गरेको छु।
मैले बनाएर दिए
अब यसलाई चेन्ज गरिदिनु।
यो चेन्ज तलको तल
उपप्रमुख भनेर यहाँनिर लेखिदिनुहोस्।
यो दुईटा निकालिदिने, अब त्यो टुटी पनि सकिहाल्यो, यो काम लाग्दैन यो।
12वटा वडामा हो,
दुईटी निकाल्ने। निकाल्नु,
अध्यक्षको माथि
दुईटा निकालिदिने।
हो त, यो सिरियलमा
टुटा सिकाल्यो, यो काम छैन अब।
होइन भने के अरे अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर यहाँ लेख्ने के बिग्रियो भने इतिहासको कुरा
व्यवहार गर्न अलिकति।
अरे घरको सम्पत्ति ल्याएर मैले बनाएको।
अब मेयर उपमेयरले ढुङ्गा प्रहार गरेपछि अनि यो नगरपालिकाको गरिमा कसरी राख्ने?
विषय छ।
मेयर उपमेयरले आएर उद्घाटन गर्ने,
मानिन्न नि त, हिजो
अब हामी कार्य सुचारू गरौँ, आफ्नो कार्यक्रम। त्यसलाई बदल्नुपर्छ भने चेन्ज गर्नु भने गरौँला, बस। अब अरू कुरा बोले
12 वटामा चेन्ज हुन्छ। 12 वटाको कुरा हो नि, यहाँको मात्रै कुरा होइन।
होइन, 12 वटाको बदलाउन बस भइगयो, खालि बवाल नगरौँ।
यसलाई यो कार्यक्रमलाई वैधानिक बनायो भने खबरदार। हुँदै हुँदैन, हुँदैन, कुनै हालतमा चेन्ज हुँदैन नि। हिजो मैले स्वयं हाकिम साहबलाई भन्दाखेरि मलाई थाहा भएन, बनिसक्यो म्याडम भन्नु भएन। मेयर साहबलाई भन्दाखेरि मैले तपाईँको नाम जानेरै लेखेको होइन भन्नुभयो नि त।
यो बदल्ने महिना बदलाउला, नत्र दुईटा फालिदिने हो। अहोरात्र खटिया छौँ निस्वार्थ भावनाले हामी वडाका प्रतिनिधि मात्र उद्घाटन गर्छौँ। जानुहोस् तपाईँहरू।
एकदम त्यो पनि खुसीको कुरा हो, त्योभन्दा खुसी
वडा प्रतिनिधि उद्घाटन गर्छौँ।
हजुरहरूले गरे झन् राम्रो हुन्छ।
अहोरात्र खटिया छौँ।
वडा अध्यक्षले आफ्नो वडाको गरेको भए झन् त्योभन्दा राम्रो मलाई अर्को के? मान्छेको अगाडि गर्ने हो नि बाबु, मान्छेको अगाडि हो नि, मान्छेको अगाडि मेरो बदनाम सबैको नाम आउँदाखेरि मेरो नाम आउँदाखेरि मलाई मन मेरो पिरो हुन्छ कि हुँदैन? जीवन यार यसमा लगानी गरेको छु मैले, यसैको लागि गरेको, के को लागि गरेको?
ठिक छ,
छलफल गरेर छलफलबाट जाउँ।
छलफल भने हिजै गरेँ मैले, मेयर साहबलाई स्वयं गरेको छु, हाकिम साहबलाई गरेको छु, कसलाई गरेको छु मैले? उहाँले मात्रै गरेको छु। अगाडि
तपाईँहरू कसैको नाम रहँदैन यहाँ, तपाईँको बाउको सम्पत्ति आएको होइन, हाम्रो जनता करबाट आएको सम्पत्ति हो।
सदस्यसँग मेयरले उपमेयर मेयर उपमेयर माथिको प्लेटमा हुनुपर्ने हो, यो वडाको प्रतिनिधिको हो।
जानुहोस्।
यसले के बिगार्यो भन्नुहोस् त? मैले दिएको कुरा यो
हजुरहरूको छैन, फेरि लेखिन्छ तपाईँको
तपाईँहरूको कामै छैन क्या अब, यति हो।
सबै
भयो अब।
सबै जग्गा कामै छैन, के काम छ?
कार्यक्रम सञ्चालन गर्दै सभापतिहरू हामी गर्दै गर्छौँ।
हुँदैन। मेयरलाई मात्रै जनताले दिएको हो नि, मेयरको मात्रै घर हो। अहिले भन न,
12वटा वडा 6वटा।
अहिले खाली तुरन्तको तुरन्त गएर चाहिँ कुनै पनि हालतमा हुन सक्दैन।
सुध्रिहाल्यो, यिनी सुध्रिहाल्छ।
त्यही त छैन, त्यही त।
कार्यक्रमलाई अगाडि बढाउने बढाउँ, नत्र स्थगन गरौँ। बस के गर्ने गरौँ।
प्रमुख व्यक्ति छन् यत्रो यार।
यो अवैधानिक उद्घाटन सत्रका अध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथि, मेयर उपमेयर लगायत सबैलाई निर्वाचित गरेर यहाँ पुर्याएको हो। एकजना ममता प्रसाद चौधरी मेयरले चाहिँ उपमेयरलाई मनोनित गरेको होइन, त्यसकारणले उसको पनि इतिहासमा नाम रहनुपर्छ। लामो समयदेखि के अरे लड्दै भिड्दै यो समाजलाई आमूल परिवर्तन गर्नुको लागि सानो ठुलो भूमिका खेल्दै आज यहाँसम्म जनताले चाहिँ यो समाजले यो देशले आज उपप्रमुखको रूपमा प्रेमकुमारी थापालाई घोडाघोडी नगरपालिकामा उभ्याइदियो। त्यसको लागि पार्टी यो भवनहरू बनाउने क्रममा जुन यो चाहिँ एउटा शिलालेख लेख्ने क्रम भयो, यो शिलालेख भनेको आज बनाएर भोलि फाल्ने कुरा होइन, यो त युगौँ युगौँ युगसम्म चाहिँ रहिरहने कुरा हो। त्यसैले यसमा चाहिँ मेरो आपत्तिको विषय छ, आपत्ति छ। किन आपत्ति छ भन्दाखेरि यहाँ चाहिँ के अरे ममता प्रसाद चौधरी उद्घाटन गर्ने, ठिक म उद्घाटन गर्दैन, उपमेयर उही त महिला होइन, किन गर्ने, सेकेन्ड ह्यान्ड भनिसक्नुभयो, महिला त सेकेन्ड ह्यान्ड, उपप्रमुख सेकेन्ड ह्यान्ड, त्यसैले फर्स्ट ह्यान्डले सबै काम गर्ने रहेछ, सबै कुरा फर्स्ट ह्यान्डकै रहेछ। त्यसैले यो लेख्ने क्रममा चाहिँ यहाँ चाहिँ के अरे यहाँ ममताले उद्घाटन गरेछन् भने यहाँ चाहिँ के अरे ममता प्रसाद चौधरी मेयर, उपमेयर प्रेमकुमारी थापा लगायत वडा अध्यक्ष लगायत वडाका सदस्यज्यूहरूको नाम चाहिँ यहाँ समावेश गर्ने ठाउँमा यसरी मिस्टेक गरेर एकल निर्णय गरेर आफूले कुनामा एउटा सल्लाह गरेर खासखुस गरेर यसरी चाहिँ अगाडि बढेकोमा मेरो घोर आपत्ति छ, मेरो आपत्तिको विषय छ। मैले मुर्दाबाद मुर्दाबाद पनि यसरी मैले चाहिँ नारा लगाएको हो। धन्यवाद।
हामीले भोट दिएर जितेको,
हामीले भोट दिएर जितेको नाम हुनुपर्छ,
तपाईँ यसमा ठोक्ने को? तपाईँ यसमा ठोक्ने को? उपमेयरले आफ्नो विभूति राख्यो, भइसक्यो। तपाईँ यसमा ठोक्ने को? तपाईँको म वडा अध्यक्ष हो, मैले मलाई खिचायो।
हामी पनि कार्यकर्ता
के कार्यकर्ता? तपाईँले हामीलाई अधिकार दिने? उहाँले हामी
के लगानी गर्नु?
सीता ल्याउने हनुमान पौडी मार्ने तपाईँ कुना भएर आउनु
के अधिकार? मेरो अधिकार छ।
एकदम अधिकार
किन अधिकार नहुने?
एकदम अधिकार महिलाको कुरा छ, आम महिलाको कुरा छ यहाँ।
यस्तो महिला विरोधी मुर्दाबाद, महिला विरोधी मुर्दाबाद, महिला विरोधी हो तपाईँहरू।
मुर्दाबाद,
थाहा छ? आज उपप्रमुख हुँदाखेरि पनि, आज राष्ट्र प्रमुख हुँदाखेरि पनि आज न्याय भएको छैन। थाहा छ नि?
तपाईँ यो तपाईँ
किन नबोल्ने? तपाईँ मात्र बोल्नु, तपाईँ
सुधार गरौँ भन्ने कुरा स्वाभाविक हो।
के का सिस्टम? मैले काम
आफ्ना गाउँमा जाऊ। यहाँ कुरा सुन्नुहोस्, यहाँ सरसल्लाहको कुरा सबैको गरिमाको सबैजना एउटा होइन, बोलीको मर्यादाको कुरा भन्ने एउटा कुरा हो होइन।
सम्पत्ति हाम्रो हो, हामीले हाम्रो भनेर बसेको छौँ। सम्पत्ति हाम्रो, हामीले होइन भनेर
तपाईँहरूको कुनै योगदान छैन, मेयरको जानु, उपमेयरको जानु।
सबैलाई हटाइदिनु के यहाँबाट।
अहोरात्र धनबहादुर बम खटिया छ यहाँ, अहोरात्र निस्वार्थ भावनाले खटिया छ यहाँ।
यो हटाउनुहोस् न, यो हटाउनुहोस्, यो हटाइदिनु,
तपाईँहरूले भजाभज गर्न आउँदै हुनुहुन्छ। तपाईँहरू जानु, गेटबाट निस्किनुहोस्, म आफ्नो उद्घाटन गर्छु, मेरो अधिकार छ, जानुहोस्।
यो हटाइदिनु,
मेयर पनि राख्दैन, उपमेयर पनि राख्दैन, जानुहोस्।
यो हटाइदिनु प्लिज, हटाइदिनु ल अहिले।
बस, वडाको राख्छु, वडा प्लेट राख्छु, अरू बनाउँछु, तपाईँहरू जानुहोस्। ल ल ल, वडाको अध्यक्ष उद्घाटन गर्छ, वडा सदस्यहरू सहभागी हुनुहुन्छ होइन।
एकदम त्यो राख्यो भने म त्योभन्दा खुसी अरू के पनि हुन्छ। Thank you. एकदम
ल जानुहोस्, खोजिरहनु भयो यस्तो भयो भनेर जानु तपाईँहरू।
राखेपछि मैले
यिनी दुईटा प्लेट आएर निकाल्नु पठाउनु, दुईटा निकाल्नु, धनबहादुर बम उद्घाटन गरेको जानु, तपाईँहरू काम छैन।
दुइटै निकालिदिनु।
बनाउने
बनाउनु।
यहाँ बाँदरहरू आएर
एकदम।
मेयर साहबसँग कुरा गर्दा हाकिम साहबसँग यो थाहा पाइसकेपछि मैले के अरे अनुगमन गर्ने क्रममा पाँचमा होइन भनेर अनि यहाँ
होइन, विरोध गर्न पाइयो, मनको कुरा राख्न पाइयो, बरु अरू ठाउँ स्थगित गर्नु भन्नु पऱ्यो। यस्तो अभद्र व्यवहार त गर्नु भएन नि त। तपाईँहरू यस्तो तपाईँहरू जान्नु सुन्ने पढ्दो मान्छे भनेर अरूले जनताले के गर्छ? बरु कार्यपालिका बैठक बोलाउँ, अरू ठाउँ यस्तो भन्न पाइयो, जे पायो गर्ने बाँदर व्यवहार। तपाईँहरू बाँदर हो, अन्न खानुहुन्न।
यो विवादित भयो ल, यो दुईटा क्यान्सल।
ए भाइ, यो 7 नम्बर वडाका जनताको बेइज्जती हो, यो सहिँदैन। तपाईँहरूले कार्यपालिकाभित्र छलफल गरेर यहाँ आउनुपर्ने हो।
भएन,
हामी आउने थिएनौँ, हामी त्यति मुर्दा छैनौँ।
छलफल कार्यपालिकामा भएन,
यहाँ कसैका बाले कसैका बाको विषय पनि होइन, कसैका बाले दिए पनि होइन।
यो नाम
जनताको
यसमा मेरो घोर
जनताका सेवक भन्छन् बडा, के का जनताका सेवक? को जनताको सेवक?
छैन।
लाज लाग्दैन भन्ने पार्टीका पछाडि
कारबाही गरेन भने हामी कारबाही गर्नुपर्छ यिनलाई। अब जनता सानो कुरामा कारबाही पाउँछन्, यिनीहरू कारबाही पाउँदैनन्। यिनीहरूलाई कारबाही गर्नुपर्छ।
बडा नेकपाको बाउले बनाएको जनताको पैसाबाट बनेको
अस्वीकार गर्नु
छलफल गर्ने थियो बरु किन
राम्रोसँग जाने नजाने त्यो मात्र
सुन्नु न,
यहाँ ज्यादा कुरा नगर्नु छ।
मैले दुई शब्द त बोल्नु पर्यो। प्रमुखले त बोल्ने, मैले किन बोल्ने, कसरी समापन गर्ने? त्यो वैधानिक हुन्छ।
नै उपमेयरको त त्यहाँ अधिकार भएर उहाँ बोलेछन्। तपाईँको के भयो त्यहाँ फोन भयो? तपाईँको किन फोन भयो? तपाईँ के फोन भयो?
महिलामाथि महिला भएको नाताले यहाँ नलेखेको हो नि त।
यो एकै पार्टीको भवन हो। अनि तपाईँले त बोल्नु भयो त ठिक छ, उहाँ कसरी फोन भयो त्यो?
किन नबोल्ने नि? हिजो किन बोल्ने? आज नबोल्ने, आज पनि मलाई परेको बेला बोलेको हो, थाहा छ? महिला बोलेको निर्मलाको लागि यस्तै कारणले गर्दा
तपाईँहरू अरू वडामा पनि जानु, यस्तै छ, अरू वडामा पनि जानुहोस्, यहाँ पथरा हाल्नुभयो, जानु, म जानु।
भइहाल्यो नि। कार्यपालिकामा सुन न मेरो यत्रो कुरा लेख्दाखेरि लेखिरहँदाखेरि कमसेकम कार्यपालिकामा यसो छ कसो होला, अरे यसै पो हुन दिन्थ्यो कि के थाहा होइन। गुपचुपमा अनि चाहिँ जोराजीले चाहिँ धनगढी लगेर साफ चुप बनाएर यसरी लेखेर ल्याउने गुपचुपमा मानिन्छ?
वचनबाट पनि त प्रकट गर्न सकिन्थ्यो नि त, यहाँनिर कमजोरी भयो मेरो चित्त बुझाएको थिएन, यो गर्नु पऱ्यो
दुनियाँले चाहिँ यो विरोधै गराउनको लागि है, लफडाइ गराउनको लागि यत्रो खेल खेलेको पनि कमसेकम बुझ्नु पऱ्यो।
अब अहिले हतौडा हानेर हुने हो त के?
यही त अहिले हालेपछि अर्कोले सकिहाल्यो, अब के गर्ने, अर्को वडा अर्को वडा है।
अर्को वडामा हजुरद्वारा समुद्घाटन गर्न सकियो के? जसले गर्ने त्यो एकजना।
हाम्रो वडाको बढी, वडाको होइन नगरपालिकाकै भनौँ न, सबै हामी सबैको गरिमा राख्ने मेयर उपमेयर उद्घाटनको क्रममा यो जुन शिलालेख बन्नुपर्ने थियो त्यो सल्लाह भएर बन्नुपर्ने थियो। मेयर साहबले कहाँ गर्ने, उपमेयर साहबले कहाँ गर्ने, अनि मान्यजी पनि यही घोडाघोडी अन्तर्गतका मतदाताले भोट दिएर जिता हुनाले उहाँलाई कहाँ राख्ने भन्ने सल्लाह गरेर गरिदिए भए अति राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता हो। त्यो कसैको सल्लाह नलिकन मेयर साहबले जो खेसरा बनाएर दिनुभयो यो अलिकति राम्रो कुरा होइन। यो अनियमितता उहाँको पनि गरिमालाई मिचे जस्तो मलाई लागिरहेछ। त्यसो भए हुनाले उहाँले आपत्ति जनाइसक्नु भएको छ। यो आपत्ति नै हो भनेपछि यो दुईवटा प्लेट निकालौँ, यो पछाडि जो अझ हामी जोरा पैसा नसकौँला, बरु हामी वडा पैसाले बनाउला, ल बनाउला भनिसकेका छौँ हामीले।
अध्यक्ष पनि डबल रोल खेल्दै हुन्छ कि यस्तो डबल रोल खेलेर हुन्छ?
तपाईँ नबोल्नु के बढी?
किन नबोल्ने?
के नबोल्ने बढी गर्छ?
किन नबोल्ने?
के हो भने अध्यक्ष तिमीलाई डबल रोल गरे, के डबल रोल गर्ने?
डबल रोल गर्ने नमुना त डबल रोल अहिले बोल्ने अनि त्यहाँ गएर अर्को कुरा बोल्न पाइन्छ?
के डबल रोल गरे?
अहिले चित्त दुख्ने कुरा उपप्रमुख ल्याइदिए पनि हुन्थ्यो नि त, प्रमुख उपप्रमुख ल्याइदिए हुन्थ्यो नि।
म
के को डबल रोल खेल्यो हामीले? अहिले डबल रोल के को खोल्यौँ हामीले? डबल रोल के भयो हाम्रो? डबल रोल के को भयो? के को डबल रोल खोल्यौँ हामीले? डबल रोल के को डबल रोल भयो? के को डबल रोल? डबल रोल के को भयो हाम्रो? डबल रोल के को भयो? के को डबल रोल खोल्यौँ हामीले? त्यसो भए हुनाले यो सुधारेर ल्याउनुपर्छ। यदि छैन भनेपछि हामी वडाका प्रतिनिधिले मात्र उद्घाटन गर्छौँ अर्को दिन। अहिलेको चाहिँ यो कार्यक्रमलाई त्यतिकै स्थगन गरिदिए राम्रो होला भन्ने मेरो मान्यता हो।
सुन्नु न, एउटा कुरा सुन्नु न, निकाय यहाँ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ छलफल गरौँला भनेर, तपाईँहरू किन बेसी गरेर आउनुहुन्छ? नगर्नु न भन्दैछु सुन्नु न,
निकाय अहिलेसम्म निकायको निकायको
भएको छैन,
निकाय त छँदै थियो त, सधैँ निकायको त केही मतलबै छैन।
त्यही भने तपाईँहरू सुन्नु न, छलफलमा जाउँ भनेर आएको के गर्ने अब यहाँ बसेर?
किन आएर बोलेको नि बोल्ने अनि आएर अरे मेयर साहब अरे मेरो जनता
उहाँ हुनुहुन्छ, एउटा कुरा सुन्नु न, उहाँ अध्यक्ष आउनु भएको छ, उहाँ आउनुहुन्छ, तपाईँ हामी बसेर गरौँला न भन्दैछौँ त नि।
अहिले गर्नु पऱ्यो क्या, तुरुन्तको तुरुन्तै।
तुरुन्त तुरुन्तै यहीँ बसेर हुँदैन त,
यहीँ बसेर हुन्छ नि, सबै त यहीँ छ नि त।
एउटा विकल्प कुरा, यदि वडा कमिटीमा चाहिँ उपमेयरको नाम हुँदैन भने शिलान्यास त जो प्रमुख हुन्छ उसकै नाममा हुन्छ, त्यो स्वाभाविकै हो। तर एक ठाउँमा
मैले के भनेको, यहाँ चाहिँ मेयरको नाम फेरि अनि यहाँ उपमेयरको नाम भनेर यसरी सिरियल रूपमा राखेको भए हुन्थ्यो। मेरो किन 12 वडामा यत्रो इतिहासको लागि मान्छे मरिमेटेको, आज जीवनै यसमा दान गरेको छु भन्दाखेरि अनि यहाँ चाहिँ यसो देख्दाखेरि त मेरो कुनै ठाउँमा पनि मेरो नामै खतम गराउनको लागि योजनाबद्ध तरिकाले अगाडि बढेको कुराकानी हो यो।
एउटा विकल्पमा
थापालाई परास्त गर्नको लागि इतिहासमा कहीँ कतै पनि नाम निशाना नदिनको लागि मेटाउनको लागि यहाँ चाहिँ यत्रो चाहिँ खेस्रा बनाइएको हो, के पनि
एउटा विकल्पमा
महिलालाई हेपिएको कुरा हो, महिला इतिहासमा आउन नहुने कुरा
यहाँ मेयर साहब हुन्छ होइन, त्यो विकल्प
म छोडेर भने
होइन।
आज उद्घाटन गर्ने कार्यक्रम थियो,
गरौँ, ठिक छ।
दिनमा आज 7 गते केही विवाद भएको हुनाले आजको कार्यक्रमलाई स्थगन गरी अर्को दिन सहमतिका साथ उद्घाटन गर्ने सहमतिका साथ यो आजको कार्यक्रम समापन भएको मैले यहाँहरूलाई जानकारी गराउँदै मैले बिदा लिएँ। हवस्, धन्यवाद।
उहाँलाई बोलाइदिनु, छोडै बोल्नुहुन्छ।
सम्मान गर्ने कुरा हो भने कुरा गरौँ, कहाँनिर हो वडा भवन उद्घाटन गर्ने कि अर्को गर्ने, अनि गरिरहेको कुरामा चाहिँ प्रहार गर्ने, अभद्रता देखाउने, क्षुद्रता देखाउने, यो कोही तरिका हो?
एकदम तरिका हो।
मेयर साहब, एकछिन
अझै छन् नि कुरा त के कुरा राख्ने?
औपचारिक रूपमा जाउँ।
अध्यक्षजीले कहिले सकियो भन्नुहुन्छ, कहिले सल्लाह गर्नु भएन।
गर्ने दिन्छ नि त, अब गर्ने के त?
नै अब सकियो, अब हुन्छ। ल ल, अब छोटो गरेर सकौँ।
कुरा हेर्नुहोस्, सफा गर्नुपर्छ, एउटै कुरा गर्नुपर्छ। यसका विरोधका तरिका पनि छन् नि। मजाले कुरा राख्न पाइयो, हजुर मलाई पनि उद्घाटन गर्न दिनु पर्यो, अनुरोध गर्ने कुरा हेर्नुहोस्, कोही फोर्स गर्ने कुरा होइन। यहाँ
मैले हिजै कुरा राखिसकेँ, हाकिम साहबसँग कुरा राखिसकेँ, उताबाट एकदम ठोस जवाब आएपछि त
उद्घाटन गर्ने एकजनाले हो नि, तपाईँले उद्घाटन गर्ने कुन चाहिँ वडा गर्ने सल्लाह गरौँ
म गर्दैन नि।
यहाँ आएर घन हान्ने, यहाँ
हिजै टुक्या होला है, मलाई भनेको 4 नम्बर वडामा गर्नु होला भनेर भनिहाल्छ
यहाँ त यहाँ त ममताको विरोध हो, प्रमुखको विरोध
म उद्घाटन गर्दै गर्दैन कुनै पनि उद्घाटन गर्दैन म।
यहाँ ममताको विरोध भन्ने
मेरो नाम समावेश नभएको कारणले हो, ममता चौधरीको विरोध गरेको होइन, कार्यशैलीको विरोध गरेको।
उहाँ समापन गरिसक्नुभयो, के बोल्ने र?
गर्नु आएन, अब हुन्छ।
उपद्रव गरिबिले के गर्ने त अब?
जति बोलिन्छ अनौपचारिकै बोल्ने कुरा हो। एउटा तरिका हुन्छ, एउटा सिस्टम हुन्छ। बदनाम भइसक्यो हामी।
योभन्दा बाहिर म गर्न दिनु भन्ने उहाँले ठाउँै छोड्नुहुन्न, गर्नु के त अब?
हिजै मैले वडा अध्यक्षज्यूसँग पनि मैले हिजै भनिसकेको छु, यहाँ भएन भनेर मैले हाकिम साहबलाई
तपाईँले भन्दा बित्तिकै मैले हाकिम साहबलाई भनिसकेँ, उहाँको दिल दुखाइ छ, अरू ठाउँमा कहाँ व्यवस्था
भने होला भनेर मैले मेयर साहबसँग हिजो बेलुका मैले भने मेयर साहब यस्तो किसिमको मैले के
अनि मैले दुःख मान्नु भएन, जहाँ जसले गर्छ
मैले जानेरै तपाईँको नाम समावेश गरेको होइन।
प्राविधिक साथीहरू सबै हुनुहुन्थ्यो, उहाँहरू
त्योभन्दा के चाहियो?
सम्मान भन्ने कुरा
अन्त यस्तो त उग्र त गर्नै पर्यो।
मलाई मेरा घर बोला अनि निम्तो दे अनि के अरे निम्तो मान्न आइजा भनेर सम्मान भन्ने कुरा जबरजस्ती हुने कुरा होइन। यो त गिभ एन्ड टेक गर्ने एउटा
यसो गर्यो भने जबरजस्ती इतिहासको कुरा हो, जबरजस्तीको कुरा पनि हुन्छ।
इतिहास त भइहाल्नु भयो त उपप्रमुख त तपाईँ डकुमेन्टमा
तपाईँ पनि भइरहनु भएको छ, किन लेखिरहनु पर्यो? उसै उद्घाटन गरे भइहाल्यो नि।
मेरो नाम मेटाएर मेटिने होइन कहीँ पनि, म त इतिहासमा छँदैछु। यो नगरको पहिलो निर्वाचित मेयर हुँ म, यसमा के छ समस्या? कसैले काट्न सक्छ अब? शिलालेखमा
दोस्रो निर्वाचनको म
तपाईँ चारचोटि घन अझै हान्नुहोस्,
हानिन्छ, हानिन्छ नि।
अनि शिलासँग तपाईँको ऊ हुने
आपत्ति यसैमा छ मेरो।
ए बाबा, नाम लेख्ने कुरा हो भने कहाँनिर होला, ठिक छ नि त। त्यो एउटा भाषा मिलाउँ, तपाईँले भाषा पढ्नु भएको छ कि छैन? त्यहाँ पढ्नुहोस् त के लेखेको
हजुरलाई हिजै मैले निवेदन गरेँ, अरू उपद्रव गर्नु भएन, अरू ठाउँमा र व्यवस्था गर्नु पऱ्यो भने होइन। प्राविधिक साथीहरू सबै हुनुहुन्थ्यो, उहाँको सामने भनेको छु मैले।
त्यो भाषा के लेखेको छ पढ्नुहोस् न साथीहरूले। उद्घाटन गर्ने एउटा अर्को एउटा फलानाको पालामा यो वडा कार्यालय भवन बनायो भने वडाको पाला उहाँहरूको नाम राख्यो। अब हाम्रो पालामा बनेको नगरपालिका भवन भनेर हाम्रो नगरपालिकामा राख्छौँ त हामीले ठुलो शिला।
यहीँ बाबाले।
यो हो नि अभद्रताको पनि हद भइसक्यो। कति।